गाइस नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। आज हामी फेरि मुक्बङ गर्न गइरहेको छौँ। आज बुढोको लागि चाहिँ माछाको सुप र माछा अनि भात, मेरो लागि चाहिँ सिमीको रसमा अनि भात।
माछा नखाने हैन, भेजिटेरियन बुढी हो मेरो चाहिँ। र यो चाहिँ माछाको सुप बबाल मिठो छ है।
त्यो काँडाहरू राख्ने चाहिँ यतातिर छ प्लास्टिक।
काँडा प्लास्टिकको व्यवस्था पनि छ, हेर्नुहोस्।
ल अब चाहिँ हामी सुरु गऱ्यौँ।
माछा, वाउ, ट्राउट माछा।
ल गाइस, हामी चाहिँ सुरु गरेको।
वा गाइज, हामीले चाहिँ अब म चाहिँ एकदम खुसी छु किनभने माछासँग खाँदैछु। तर बिचरा
ए म झन् त्योभन्दा पनि स्पेसल मलाई मनपर्ने
बुढी अब भेजिटेरियन हो, अब अरू केही खाँदैन। त्यो सिमी खायो, फर्सी खायो, मुन्टा खायो।
ल लिएको त।
ल गाइज, हामी चाहिँ सुरु गर्छौँ है त। वाउ, बबाल मिठो यार, बबाल मिठो। ओ एमजी।
First class.
सुन्नु है,
हजुर मलाई
तिमीलाई त खै त माछा भएन त है। वाउ, माछामा चाहिँ स्केल्सहरू हुन्छ, त्यसले गर्दा अलिकति केयरफुल हुनुपर्दछ है गाइज।
विदेशतिरको माछामा त ऊ मात्र हुन्छ होला है, मासु मात्रै हुन्छ, धेरै माछा ऊ हुँदैन होला कि ठुल्ठुलो माछाहरूमा त होइन,
खै हड्डी भएर
भए पनि त्यति साह्रो के।
वाउ, स्केल्स धेरै रहेछ है।
माछा खान चाहिँ टाइम लाग्छ फेरि है, एकदम टाइम लाग्छ,
वाउ,
विचार गरेर खानुपर्छ।
गिदी हो कि आयो, माछाको गिदी खायो। अब दिमाग बढ्ने हो मेरो।
पहिलेको कम छ र दिमाग मलाई चाहिँ हुन्छ नि।
दिमागबाट चाहिँ अलिकति बिचमा ग्याप आयो नि त
ग्याप के कारणले भएछ बरु?
प्रोफेसनले गर्दा।
ए
न त म खतरा ट्यालेन्ट मान्छे छ नि पहिला चाहिँ। मेरो ट्यालेन्ट चाहिँ कस्तो लाग्छ त्यसलाई?
खतरा खतरा
फर्स्ट क्लास हो बुढीलाई।
खतरा। हामीले चाहिँ खाना मजाले इन्जोय गर्दैछौँ होइन त?
माछा हेर्नुहोस्, वाउ।
वाउ नै भएछ। आज अघि मौसम पनि पानी परेर उ भएको थियो नि त होइन, चिसो चिसो माछा खाने जस्तो। माछा खाँदा बोल्नु भएन गाइस धेरै होइन,
माछा खान चाहिँ मन लाग्ने, हेर्नुहोस्, खान चाहिँ झ्याउ हड्डीले
धेरै टाइम लाग्ने। त्यसो गर्छ खाना पहिले खाइछु अनि पछि लास्टमा खायो त माछा।
हो, फेरि मजा आउँदैन नि त।
अँ त्यो पनि हो फेरि। यसलाई जुम्लाबाट, जुम्लाको सिमी मम्मीले पठाइदियो है, बाबाले, त्यही नि दामी भएछ।
हो, माछाको हड्डी देखेको अहिले भात त सहज जान्छ है।
के भयो? विचार गरेर खाएछ अनि विचार गरेर खाएछ। आज भने मैले छिट्टै खाना खाइहालेँ।
म त हड्डीले गर्दा अड्केन।
ढिलो भयो, मासु भइदियो छिटो भइसक्थ्यो बुढो होइन।
बबाल मिठो,
अनि बुढीले पकाएको जे पनि बवाल मिठो हुन्छ पहिला।
अनि साँच्चै मिठो। वाउ, भात आइसक्यो अब।
अब बिस्तारै खाइछ। म यता साइडमा राखिदिन्छु अनि खाइछ नि त होइन, यता साइडमा राखिदिन्छु।
हुन्छ,
खै ल्याइछ त उनकै।
अर्को ल्याएछु त, अर्को। अब यो यति के राख्नु त भोलि बिहानलाई।
Thank you guys.